वसुदेवले भनिसकेपछि लौ त बाबु भनेर राजा कंसले एक बाचा दुई बाचा बाचा गरायो, कंस फर्केर गयो। नारायण बाचा गरायो। यसरी कस्तो बाचा गरायो भने हे महाराज, जतिवटा बालक जन्मन्छ अष्टम गर्भ नपुगेसम्म सालनालसहित बुझाउन ल्याउनु भनी बाचा गराएर कंस फर्केर गयो। वैदेवले देवकीलाई लानुभयो। केही समयका अन्तरालपछि देवकी गर्भवती हुनुभयो, महिना मास पुरा भयो, बालक जन्मियो, छोरो जन्मियो। अनि बाचा गरेका कारणले देवकी र वसुदेव दुवैजना मिलेर राजा कंसका हजुरमा नारायण लगे बुझाउन। नारायण यसरी वसुदेव र देवकी दुवैजना मिलेर सालनालसहितका बालकलाई ल्याएर महाराज पहिला बाला जन्मेको बालक यही हो है, फाले पुण्य मरे पाप महाराज भनेर जिम्मा लगाइसकेपछि कंसले विचार गर्यो, भइहाल्यो बहिनी, अब लैजाऊ अष्टम गर्भ यसरी लिएर आउनु भनेर फर्काएको थियो। तुरुन्तै नारद आउनु भएर भने महाराज यो छोड्न हुँदैन नि, यत्रो आकाशवाणी भयो अष्टम गर्भबाट हजुरको मृत्यु हुन्छ भनेको। ओ यो अष्टम कसलाई माने, यताबाट गन्दा यो 8 पर्छ, यताबाट गन्दा यो 8 पर्छ, 8 यही पनि हुन सक्छ, छोड्न हुँदैन भनेपछि फर्केर आएर त्यो बालकको हत्या गरिदियो। यता देवकी भने धुरु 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 नारायण लागिन रोनलाई। नारायण यसरी धुरु धुरु रुन।
जयस टिभीबाट प्रत्यक्ष प्रसारण भइरहेको रामेछाप कल्याणकारी सङ्घले आयोजना गरेको कार्यक्रममा कार्यक्रम प्रस्तोता श्रद्धेय गुरु हरि बोहराज्यू र लगायत सम्पूर्ण भक्त सज्जनबिनहरूमा मेरो दशौँ जोडी नमन गर्न चाहन्छु।
जय होस्, जय होस्।
आज यस भक्तिभाव, श्रद्धा, भक्तिभाव र भगवानको आस्थाप्रति सम्पूर्ण हजुरहरू आस्थावान हुनुभएकोमा म साह्रै नै गौरवान्वित भएँ। मलाई अत्यन्तै यो भगवानको भक्तिप्रति अत्यन्तै गौरवान्वित ठान्छु म आफू पनि। म साक्षात् भगवती कालीको एकदम भक्त पनि हो र जस्तो सुकै परिस्थितिमा पनि मलाई कहिले केहीको पनि भय र डर लाग्दैन, किनभने म साक्षात् भगवतीको भक्त भएको कारणले हो किन हो मलाई एकदम अहन्ता लाग्छ कि मलाई त जस्तो सुकै एउटा गोली आए पनि यो गोली त एकैचोटि माथि पुऱ्याउँछु होला, मलाई छातीमै लाग्दैन जस्तो मलाई भान हुन्छ। किन त्यो आस्थाप्रति आस्था भएर हो कि। त्यही भएर तपाईँहरू पनि यस्तै आस्थावान भएर अहिलेको शताब्दीमा पनि अब यो भगवान्प्रति मान्छेले आस्था त गर्दैन, तर गर्नुपर्छ, यो साक्षात् कुरा हो। जति पनि गुरुले अहिले यहाँ भन्नुभयो मैले सुनेँ, मलाई पनि एकदम धेरै आनन्द महसुस भयो। जति म गर्छु त्यति नै गुरुले पनि त्यही वचन गरिराख्नु भएको छ र म आनन्दित पनि भएँ। कुन कुरामा भने भगवान् भक्तिप्रति चाहिँ त एकदम आस्थावान भएपछि कुनै पनि मान्छेले काम गर्ने बित्तिकै त्यसको फलको अपेक्षा गर्छन् मान्छेले। त्यो फलको अपेक्षा गर्नु चाहिँ त्यो गलत हो। कार्य गर, फलको आशा नगर। कार्य गर्ने हो, फलको आशा नगर्ने। फल त आज पनि आउँछ, भोलि पनि हुन्छ, पर्सि हुन्छ। कर्म त गर्नु पर्यो नि पहिला आफूले। हो, त्यो कर्म गर्न चाहिँ तपाईँहरूले नभुल्नु होला। श्रद्धेय गुरु हरि बोहराज्यूको यो मैले वाचन एकदम आत्मैदेखि ग्रहण गरेँ, मलाई अत्यन्तै राम्रो लाग्यो र तपाईँहरूले पनि यही भक्तिभावप्रति आस्थावान हुनुहुन्छ भने म यही दुई शब्द यहीँ टुङ्ग्याउँदै सबैको जय होस्, जय जय भारत।
धन्यवाद महत्त्वपूर्ण दुई शब्द बोलिदिनु भएकोमा। र विशेष गरी भगवती काली के हुन् र भगवती कालीको विश्वास गरेपछि के हुन्छ त्यो त प्रश्न बुझ्नु नै भयो होला। र जतिले जय होस् टिभीको माध्यममा अनि रामेछाप कल्याणकारी सङ्घको कार्यक्रममा स्वयं मैले उपचार गरेको जो भक्तजन हुनुहुन्छ उहाँको लागि त भगवती कालीको बारेमा भन्नै पर्दैन। र जति नयाँ पनि जोड्नु भएको छ, विशेष गरेर हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट पनि आउनुभएको छ, विदेशदेखि लगायत हाम्रो यो आस्था र विश्वासलाई धेरै सम्मानका साथ आउनुभएको छ कि भन्नुहुन्छ गुरु तपाईँले भनेको कुरामा पूर्ण विश्वास लाग्यो, मान्छे नदेखिकन फोनकै भरमा पनि भन्दाखेरि हाम्रा जीवनमा भएका कुराहरूको चाहिँ मेल खायो, तब त तपाईँलाई भेट्न आयौँ। किनकि जसले यहाँ कालीको विश्वास गर्छ, जसले माया र प्रेममा जो हुन्छ कि त्यसलाई चाहिँ भगवान्ले जहिले पनि कमी कहिले पनि हुँदैन। किनकि जब हामीले माया गर्छौँ कि आफ्नो घर परिवारमा माया गर्छौँ अनि श्रीमतीलाई माया गर्छौँ, बाबु नानीलाई माया गर्छौँ, त्यो आफ्नो तरिकाले गर्छौँ भने जब हामीले प्रेम गर्छौँ, जब प्रेम गरिसकेपछि जब हामी भक्तिमा रह्यौँ कि जब प्रेम गर्छौँ हामीले प्रेम गरिसकेपछि जब मेरो हातमा केरा छ, यो भएको केरालाई मैले कसैलाई आदि दिएँ र आदि मैले राखेँ भने त्यहाँ के हो त भन्दाखेरि माया भयो। जहाँ हामीले चाहिँ यो मैले यो केरालाई मैले खाए पनि खाउँ नखाए पनि नखाउँ र मैले यो केरा दिनुपर्छ भनेर कसैलाई मैले नराखिकन यो मैले पुरै दिएँ भने चाहिँ त्यो चाहिँ प्रेम हो, त्यसलाई भन्छ समर्पण। किनकि आफू नरहेर पनि अरू कसैलाई बचाउन खोज्छ र आफू भोको रहेर पनि अरूलाई चाहिँ पुण्य चाहिँ सफल गराउन खोज्छ, आफू रोएर भए पनि अरूलाई हँसाउन खोज्छ भने त्यस्तो मान्छे, त्यस्तो चाहिँ भगवानको लागि आस्था छ भने त्यो मान्छेलाई धन सम्पत्ति दौलतको कमी कहिले पनि हुँदैन। मैले बुझेको कुरा। तब त त्यो घरमा लक्ष्मीको वास हुन्छ, तब त त्यो घरमा जतिसुकै कुरा काटे पनि, जतिसुकै कुरा काट्ने मान्छेले काटे तापनि तर उसको उन्नति प्रगति भइरहेको हुन्छ। जब त अब मलाई कुरा काटे, मलाई शत्रु लागे, अब म यो काम गर्दैन भनेर जो मान्छेले खुट्टो कमाउँछ त्यो मान्छे लाइफमा जिन्दगीमा कहिले पनि प्रगति गर्दैन। कुरा काट्नु त काटिरहन्छन्, तर तपाईँको जसले कुरा काट्यो तपाईँको नवग्रहै शान्ति हुन्छ। शास्त्रले बताएको कुरा हो। किनकि तपाईँले कुरा काटी तपाईँ सही र गलत के हो तपाईँ छुट्याउनुहोस्, तपाईँ गलत बाटो नहिँड्नुहोस् र यदि गलत काम कसैले तपाईँले गर्दा पनि गल्ती भयो भने त्यो सानो बाबु नानीले भनेको पनि मान्नुपर्ने हुन्छ। किनकि बुद्धिका कुरा के हो, ज्ञान के हो र कसलाई मान्नुपर्छ गुरु, कसलाई मान्नु पर्दैन गुरु, यो विषय त हामीले कुराकानी हिजो गरिसकेका छौँ। र सानो कुरा जसले सिकाउँछ, जसले चाहिँ हामीलाई सिकाउँछ भने त्यो हाम्रो लागि गुरु हुन्छ। हामीले पनि एक आपसमा हातेमाले गरेर मात्रै काम अघि बढ्यौँ भने तब त के हुन्छ, भगवानको वास हुन्छ। अनि कतिले भन्नुहुन्छ कि मलाई देवी भगवती आउँछन् अथवा मलाई दक्षिणकाली आउँछन् अथवा मलाई गोरखाली आउँछन् अथवा मलाई चाहिँ शिव भगवान आउँछन्, म भन्दा ठुलो देउताहरू कसैलाई पनि आउँदैन र म भन्दा ठुलो अरू कोही पनि होइन, त्यो कदापि पनि होइन। कसरी कदापि होइन भन्दाखेरि देउताले तँ ठुलो र म ठुलो कहिले भन्दै भन्दैन। किनकि हामी यहाँ आएका छौँ, हामीले सबैलाई सम्मान गरेका छौँ त यहाँ हामीले कति मान्न पर्ने व्यक्तित्व पनि आउनुभएको छ होइन, उहाँलाई पनि सम्मान गरेका छौँ, बच्चालाई पनि सम्मान गरेका छौँ। जति हाम्रो मान र सम्मान हुन्छ, जसले हामीले घरमा आएको पाहुना पाठालाई सम्मान गर्छौँ, भगवानको पनि नियम त्यही नै हुन्छ, चाहे त्यहाँ देवीको होस् चाहे त्यहाँ तपाईँको चाहिँ शिवको होस्। शिव भगवानले सृष्टि गर्नुभयो त भने महालक्ष्मी तपाईँको चाहिँ लक्ष्मी धनले प्राप्त हुनुहुन्छ भने सरस्वती विद्यामा चाहिँ तपाईँको सफलता प्राप्त हुनुहुन्छ भने उहाँलाई के छ भन्दा धन छैन। भनेपछि कसैलाई पढ्न आउला, तपाईँको पढ्न आउला तर जागिरमा सफलता प्राप्त नहोला, कसैको दिमाग तपाईँको चाहिँ पण्डिततिर होला, कसैको ज्योतिषतिर होला, कसैलाई समाजसेवीतिर होला, कसैलाई डक्टर बन्न मन होला, कसैलाई पाइलट बन्न मन होला। आखिर मान्छे त मान्छे नै हो नि। त्यस कारणले गर्दाखेरि जति हामीले घरमा बसेका मान्छे हाम्रा पाहुनालाई संस्कार गर्न जानेका छौँ, जब संस्कार गर्दा गर्दा उसले अत्याधिक गर्छ, अति भयो, गर्नै नहुने कुरा गरो, सहन नसकिने कुरा गरो भने बल्ल हामी आइलाग्छौँ, न त उसलाई हामी सम्मान गर्छौँ। आफ्नो घरमा भए अनुसारको संस्कार र रीतिरिवाज अनुसार भएको चाहिँ खानेकुरा हामी दिन्छौँ भने जस्तै मैले प्रशंसा जोड्न खोजेको केमा भन्दाखेरि देवी आए पनि, शिव आए पनि, घरको कुल आए पनि, जो आए पनि ठुलो हुँदै होइन त्यो। किनकि भगवानको पनि नियम छ, किनकि नियम नभएदेखि त एउटालाई काली आउँथ्यो भने सबैलाई मारिदिन्थ्यो होला उसले होइन, आफूलाई रिस उठेको शत्रु हालिदिन्थ्यो होला। तर कतिले भन्नुहुन्छ मलाई उल्लो घरको साइली पल्लरको माइली लाग्यो, त्यो पनि होइन। किन हो त भन्दाखेरि नवग्रह कमजोर भइसकेपछि ग्रहको कारणले गर्दाखेरि, ग्रह गोचरको कारणले गर्दाखेरि आफूमा केही छत्र छाया पर्न जान्छ, त्यो आफ्नो ठाउँमा हो। तर त्यो छत्र छाया पर्दो भन्दैमा अब अरूले लगाइदियो भन्दैमा अनि आफू उसले लगाउनु त कहाँ कहाँ उसले लगाइदियो भनेर हामीले के भने हरेस खाइसक्यौँ। त्यो मान्छेलाई ठुलो बनाएको त तपाईँले हो नि।
त्यसले लगाएको ज्ञान मलाई केही पनि लाग्दैन, त्यसले गरेको कुरा मलाई केही पनि हुँदैन, त्यसो ज्ञान त म उडाइदिन्छु भन्नुहोस् न, त्यो व्यर्थै हर्छ। कतिपय डाक्टर त तपाईँ आफै हुनुहुन्छ, तान्त्रिक आफै हुनुहुन्छ, तपाईँ आफै जान्ने हुनुहुन्छ, तर के छ भन्दाखेरि त्यहाँ पानी परे पनि खुट्टा दुखे पनि के भयो त भन्दाखेरि कन्सेप्टमा के भयो त भन्दाखेरि पल्लोहरूबाट लगाइदियो कि अथवा राम जान्ने थियो त्यसले गरेको हो कि। भन्नुको अर्थ चाहिँ यहाँ तपाईँको चाहिँ बाघ करायो, पारी बाख्रो हरायो। आखिर बाघले खाएको त होइन, तर हराएको थियो, एउटा ओडारमा गएर बस्यो, तर बाघ करायो, बाख्रो पनि हरायो। त्यो दिमागमा अनि त्यो कन्सेप्टमा त्यस्तो बस्थ्यो कि तपाईँ मान्छेको त्यस्तो बसिसकेपछि के हुन्छ भन्दाखेरि त्यो रोग चाहे डक्टरले होस्, चाहे तान्त्रिकले होस्, चाहे त्यहाँ वैदिकबाट होस् अथवा कुनै पनि ज्योतिष गुरुदेवले पनि त्यो समस्याको समाधान गर्न सक्दैन। भक्त सज्जनवृन्द, त्यसलाई भनेको कन्ट्रोल गर्ने भनेको मनको रोग भनेको औषधि अहिलेसम्म कसैले बनाउन सकेको छैन। मैले बुझेसम्म त्यो मनको रोगको सबभन्दा ठुलो डक्टर, त्यो मनको सबभन्दा चाहिँ उपचार गर्ने विशेषज्ञ भनेको चाहिँ तपाईँ आफै नै हो। त्यो मनलाई कन्ट्रोल गर्नुहोस्। कसरी कन्ट्रोल? अहिले तपाईँ यहाँ आउनुभएको छ, भजनतिरै मन लागेको छ, भरे घर जानुहुन्छ, धेरै कुरा सोध्नुहुन्छ, अनि भोलि जागिरमा जानुहुन्छ, त्यो मन बेला बेलामा चञ्चल चुल्लो हुन्छ। फेरि तपाईँ लोकदोहोरीमा जानुहोस्, आहा त्यो मन नाचिरहन्छ। तर वास्तवमा तपाईँको काम के हो? यहाँ आइसकेपछि आज तपाईँले गर्नुपर्ने काम गर्नुभयो, भरे आफ्नो घरमा गएपछि त्यो नित्य पूजा गर्नु पर्यो। आफ्नो काम के हो, आफ्नो व्यापार के हो, व्यापार पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो, अनि भगवानको पूजा आस्था पनि गर्नु पर्यो, सँगसँगै हाम्रो कार्यलाई पनि अगाडि बढाउनु पर्यो। किनकि सबै कामलाई हामीले सम्मान गऱ्यौँ भने त्यहाँ तब त भगवानको वास हुन्छ, तब त भगवतीले वास गर्छिन्, तब त चाहिँ घरमा चाहिँ राम्रो हुन्छ। जब कार्तिक महिनामा कसैको घरमा चाहिँ यदि सुगाको जोडी आउँछ अथवा त्यो घरमा सुगाले प्रवेश गर्छ भने त्यो घरमा लक्ष्मीको वास हुन्छ कि त्यो घरमा भगवती कालीको वास हुन्छ? मैले जहाँ लक्ष्मीको वास रहन्छ भन्ने कुरा उठाएको थिएँ अहिले। जहाँ सुगाको वास हुन्छ, जहाँ तपाईँको चाहिँ सुगा आउँछ भने अब बुझ्नुहोस् कि त्यो घरमा केही धनको लाभ हो, कहीँबाट फसेको पैसा छ भने त्यो पैसा उठ्छ, कहीँ बिचमा अवरोध र बाधा छ भने त्यो कार्यमा सफलता प्राप्त हुन्छ कि त्यहाँ विष्णु भगवानको पनि आगमन रहन्छ। जसको घर, जसको निधारमा अथवा टाउको भनौँ अथवा निधारमा माउसुलीले यो कार्तिक महिनामा अथवा चैत महिनामा अथवा मङ्सिर महिनामा माउसुलीले छुन्छ अथवा माउसुली आएर निधारमा बस्छ भने त्यहाँ पनि कार्यमा सफलता प्राप्त हुन्छ र गरेको काममा सफलता प्राप्त हुन्छ। जे काम गरे पनि त्यो काम सफलता प्राप्त हुन्छ। भगवानले चाहिँ त्यहाँ लक्ष्मीको चाहिँ वास गर्नुहुन्छ। जब जसको पाहुरा फरफराउँछ, केटा मान्छेको दाहिने, केटी मान्छेको देब्रे, किनकि कुनै पनि कारणले अथवा रोग लागेर कमजोर भएर, सेतो रगत कम भएर, होइन प्रेसर लो भएर चाहिँ भयो भने चाहिँ म जान्दिनँ, नत्र सबै कुरामा हामी ठिक छौँ। बेला बेलामा कोही बेला त्यस्तो सङ्केत देखा पऱ्यो भने त्यहाँ पनि लक्ष्मीको वास हुन्छ कि भगवान्ले पनि साथ र सहयोग गर्छन्। जो मान्छे सपनामा कसैको मलामी जान्छ, किनकि कोही मान्छे सपनामा यो कार्तिक महिनामा मलामी गएको देख्यो भने त्यसो घरमा पनि भगवानको वास हुन्छ। आँटे चिताएको कुरा पुग्छ भने बोलेको कुरामा सफलता प्राप्त हुन्छ। जसको घरमा फोनै नगरिकन, कुनै पनि सङ्केत नदिकन, सोध्दै नसोचिकन नयाँ विवाह गरेको जोडी आउँछ अथवा त्यो नयाँ विवाह गरेको जोडी घरभित्र प्रवेश गर्छ भने अब बुझ्नुहोस् कि त्यहाँ लक्ष्मीको वास भयो। यो कार्तिक महिनामा त देख्नु त अति राम्रो, अथवा अन्य महिनामा देखे पनि राम्रै हुन्छ, तर कार्तिक महिनामा देखेको चाहिँ अनगिन्ती फल प्राप्त हुन्छ भनेको छ शास्त्रले। त्यस कारणले गर्दाखेरि चाहिँ यो नयाँ जोडी देख्नु अत्याधिक राम्रो। अनि यो बेलामा तपाईँको कुनै पनि ब्रह्मजाति घरभित्र प्रवेश गर्छन् अटोमेटिक, कुनै पनि दिन दुखी साधु सन्त पनि कार्तिक महिनामा आयो भने अब बुझ्नुहोस् कि यो भगवानको स्वरूप हो, यसलाई नरिसाइकन आफूले केही सकेको दान दक्षिणा अथवा सम्मान अथवा पानी चिया के सक्नुहुन्छ तपाईँले त्यो दिनै पर्ने हुन्छ कि तपाईँका त्यहाँ नवग्रह शान्ति हुन्छन्, आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरामा सफलता प्राप्त हुन्छ। अनि तपाईँको घरमा कोही मान्छे आएको छ, यानि कि कुनै बच्चा आएका छन् अथवा कोही पाहुनाले बच्चा लिएर आयो, त्यो बच्चा तपाईँको घरमा लुटुपुटु भयो अथवा तपाईँसँग खेलिरहन्छ भने अब बुझ्नुहोस् कि त्यहाँ लक्ष्मीको वास हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ कि त्यो नयाँ आएको बच्चा तपाईँलाई चाहिँ धेरै पुरानो जस्तो चिने जस्तो गरेर ह्यामध्याम गर्छ, तपाईँसँग एकदम लुटुपुटु हुन्छ भने त्यहाँ भगवानको वास रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ। जुनसुकै काम गरे पनि त्यो काममा चाहिँ तपाईँको के हुन्छ, सफलता हुन्छ। त्यो मात्रै होइन, घरमा कसैको विवाह भएको छैन, ती बाबु नानीको छोरीको विवाह भएको छैन रोकिन्छ, त्यहाँबाट गएर चाहिँ छोराको विवाह भएको छैन रोकिन्छ भने पनि यस्ता काममा पनि सफलता प्राप्त हुन्छ। जुन काम गरेको छ तपाईँले त्यो काममा सफलता प्राप्त हुन्छ। अनि आँटेर चिताएको कुरा पुग्छ त जब भगवानको वास हुन्छ। र यो अर्को कुरा, जब तपाईँले सपनामा बाघ देख्नुभयो यो कार्तिक महिनामा, कि बाघ देख्नुभयो अथवा तपाईँले त्यहाँबाट गएर चाहिँ यो कार्तिक महिनाको अवधिमा सानसाना बच्चा देख्नुभयो अथवा त्यो रातो कपडा लगाएको बच्चा देख्नुभयो भने त्यहाँ तपाईँको भगवानको वास रहन्छ, त्यो घरमा लक्ष्मीको वास रहन्छ। जब त तपाईँले अब आँटेर चिताएका कुरा पुग्छन्, बोलेको कुरा सिद्ध रहन्छ, जे काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ। जेसुकै काम छ तपाईँले त्यो काममा कहिले पनि बिचमा अवरोध र बाधा हुँदैन। अब यस्ता यस्ता सपना हामीले देख्नका लागि र भगवानको आशीर्वाद पाउनका लागि के गर्नुपर्छ? तपस्या गर्नुपर्छ। के गर्नुपर्छ? ध्यान गर्नुपर्छ। के गर्नुपर्छ? जपमा रहनुपर्छ। के गर्नुपर्छ भन्दाखेरि एक मन र एक चित्त रहनुपर्छ। एक मन र एक चित्त भनेको एक ध्यान, यानि कि जसलाई मन परो मन परो परो सक्यो, अरू दायाँ बायाँ नहेर्ने। जो मान्छे मन परो त्यो मान्छे मन परेको मान्छेको मान्छे, अर्को त के मान्छे भने जस्तै जब जुन भगवानप्रति आस्था विश्वास छ, उदाहरण मेरो, म जुनसुकै देवता मान्छु, जुनसुकै देवताको पूजापाठ गर्छु, म लगभग लगभग कुल देवताको बारेमा पनि धेरै कुल लगभग 32-33 वटा कुलको पनि स्थापना मैले गराइसकेँ। लगायत देवी देवता दक्षिणकाली भद्रकाली सबै देवी देवता तपाईँको बायो लगायत अनगिन्ती देवी देवता म उतार्छु। तर विशेष गरेर म जति बेर पनि हर हमेसा चाहिँ म सम्झिन्छु कि भगवती काली, र अरूलाई चाहिँ मानेर भगवती कालीलाई सर्वश्रेष्ठ त मानेको त मैले होइन, तर वास्तवमा मेरो कन्सेप्टै के छ त भन्दाखेरि भगवती काली। अघि नै हाम्रो चाहिँ पाण्डेज्यूले भन्नुभयो कि एकपल्ट गोली आए पनि लागे पनि मलाई त लाग्दैन जस्तो लाग्छ हो। त्यो के हो भन्दाखेरि विश्वास हो, त्यो के हो? श्रद्धा हो। त्यस्तो हुनुपर्छ क्या। जब त्यस्तो भएपछि तपाईँको कसैले लगायो भने पनि त्यो तपाईँलाई लगाएको पनि अनुभव हुन्न। त्यहाँ के भयो? विश्वास भयो। त्यहाँ के भयो? कालीको वास भयो। हो, त्यस कारणले गर्दाखेरि सबै देवी देवताको पूजा गर्न पाइयो, हजुरले पनि पाइयो, तर मात्रै भगवती कालीको नाम लिनु पनि भन्दैन म। तर हजुरलाई जसको नाम लिन मन लाग्छ, जुन भगवानको नाम लिन मन लाग्छ, त्यो भगवान चाहिँ तपाईँले जहिले पनि सम्झिरहनुहोस्, सबैलाई हर हमेसा सम्झिनुहोस्। तर हजुरलाई हेर्दैदेखि नै मन परेको भगवान चाहिँ सदा सर्वदा तपाईँले सम्झिनुभयो भने तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ। किनकि जे काम गरे पनि त्यो काममा बिचमा अवरोध र बाधा हुँदैन। नवदुर्गा देवी भगवतीले साथ र सहयोग गर्छिन्, आँटेर चिताएको कुरा पुग्छ अनि बोलेको कुरा पनि सिद्ध रहन्छ। अब योभन्दा यसपछि हामी अर्को प्रशंसामा आउँछौँ, त्यो एकदम महत्त्वपूर्ण प्रशंसा लिएर आउनेछु। अनि हामीले रुद्री पूजा, होम हवन यज्ञ लगायत लाखबत्ती भगवती कालीको नाममा आजको छुट्टै महत्त्व रहनेछ होइन। यस्ता यस्ता कार्यक्रममा हामी सरिक हुन पाउनु तपाईँ हाम्रो भाग्य पनि हो र हामीले भाग्यमा चाहिँ सौभाग्य लिएर आएका छौँ। जब भगवती कालीको चाहिँ यो ठुलो महिमा, भगवती कालीको चाहिँ गुणगान अनि भगवती कालीको आस्था र विश्वासका साथ हामी अघि बढेका छौँ। अहिलेको लागि एउटा मिठो भजन यस
ए दिन नै रमाइलो आज रातै रमाइलो, दिन नै रमाइलो आज रातै रमाइलो, भगवानको पूजा हुँदा नै रमाइलो, भगवानको पूजा हुँदा नै रमाइलो, दिन नै रमाइलो आज रातै रमाइलो, दिन नै रमाइलो आज रातै रमाइलो, ओ भगवानको पूजा हुँदा नै रमाइलो, भगवानको पूजा हुँदा नै रमाइलो।
जय होस्।
भगवानको मन्दिरमा भागवत पुराण लाग्यो, भगवानको मन्दिरमा भागवत पुराण लाग्यो, भक्तहरू सबैजना पूजा गर्न आएको, भक्तहरू सबैजना पूजा गर्न आएको, दिन नै रमाइलो आज रातै रमाइलो, दिन नै हुँदा झनै रमाइलो। धूप दीप फुलको माला नैवेद्य फल फुल, धूप दीप फुलको माला नैवेद्य फल फुल, भगवानको मण्डपमा बत्ती झलमल, भगवानको मण्डपमा बत्ती झलमल, हे दिन नै रमाइलो आज रातै रमाइलो, दिन नै रमाइलो आज रातै रमाइलो, भगवानको पूजा हुँदा झनै रमाइलो, कालीमाको पूजा हुँदा झनै रमाइलो। गणेश कुमार नारायणको सधैँ पूजा हुने, गणेश कुमार नारायणको सधैँ पूजा हुने, प्रभु तिम्रो आरतीमा शङ्ख घन्टी बज्ने, प्रभु तिम्रो आरतीमा शङ्ख घन्टी बज्ने, हे दिन नै रमाइलो आज रातै रमाइलो, दिन नै रमाइलो आज रातै रमाइलो, भगवानको पूजा हुँदा झनै रमाइलो, कालीमाको पूजा हुँदा झनै रमाइलो।
फेरि पनि गणेश भगवानको पूजा गर्दा गर्दै अनि एक दिन चाहिँ मङ्गलबार बिहानै गणेश भगवानको पूजा सकेर आइसकेपछि गणेश भगवानको मन्दिरमा पूजा गरेर अनि केही समयपछि एउटा सानो काम भ्याएर फर्किँदाखेरि लड्डु चढाएको थियो, त्यो लड्डुलाई चाहिँ मुसाले खाइदिएछ अरे। जो पूजा गर्ने एउटा भक्त थियो अथवा जो भनौँ पुजारी थियो, उसले सोच्यो रे, ओहो गणेश भगवान भन्दा ठुलो त अब त के रहेछ, मुसो रहेछ। यदि कि मैले चढाइदिएको त्यो लड्डु पनि मुसाले खायो, अब भोलिपल्टबाट म मुसाको पूजा गर्छु भनेर उसले भोलिपल्टबाट मुसाको पूजा गर्न थाल्यो। मुसाको पूजा गर्दा गर्दा अनि जब तपाईँको फेरि एक दिन के गरेछ अरे भने त्यो मुसालाई बिरालोले लखाटिरहेको रहेछ अरे। मैले त ठुलो गल्ती गरेछु, यो मुसोलाई पनि लखाट्ने त बिरालो रहेछ, अबबाट बिरालो ठुलो रहेछ, बिरालोलाई मान्छु भनेर बिरालोप्रति एकदम आस्ती भक्ति भएछ अरे। सुन्नुहोस् है। अनि बिरालोप्रति हुँदा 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 एक दिन फेरि देखेछ अरे त्यो बिरालोलाई पनि कुकुरले लखाट्छ अरे। मैले त ठुलो गल्ती गरेछु, यो बिरालो ठुलो भनेको त कुकुर पो ठुलो रहेछ, अब मान्न पर्यो कुकुरलाई भनेर उसले के गर्न थालेछ भने कुकुरको पूजापाठ गर्न थालेछ अथवा कुकुरलाई एकदम राम्रोसँग मान्न थालेछ। हुँदा हुँदा एक दिन कुकुरले घरमा आएर खानेकुरा खाछ। तत्पश्चात श्रीमतीले थाहा पाइछिन्, कुकुरलाई राम धोए पारेर कुदिछिन्, कुकुर पत्ता साफ पारेर भागो। ओहो, अब यो कुकुरभन्दा पनि ठुलो त मेरो श्रीमती रहेछिन्, अब म आजबाट कुकुरलाई भन्दा पनि श्रीमतीलाई मान्छु, किनकि श्रीमतीले त कुकुरलाई पनि लखाटिन्। भनेपछि जे भने पनि त्यही मान्ने र श्रीमतीले भनेको कुरा मान्न थाल्ने, श्रीमतीलाई राम्रोसँग चाहिँ राम्रो व्यवहार राम्रो संस्कार गर्न थालेछन्। गर्दै जाँदा गर्दै जाँदा लामो समय भयो, एक दिन गल्ती भएछ। गल्ती भएपछि उनले दुई झ्याप्पु हानेछ श्रीमतीलाई, श्रीमती पनि रुँदै भागिन्। ओहो, यिनीभन्दा पनि ठुलो त म पो रहेछु। गणेश भगवानबाट सुरु भयो कि श्रीमतीमा आएर अन्त्य भयो? अब गणेश भगवानबाट सुरु भएपछि श्रीमतीमा आएर अन्त्य भएपछि के भयो त भन्दाखेरि अब मैले सबभन्दा ठुलो कुरो विश्वास अनि सबभन्दा ठुलो कुरो म रहन पर्ने रहेछ। यो प्रशंसा मैले जोड्न खोजेको केमा भन्दाखेरि हजुरहरू हल्ला नगर्नु। तपाईँलाई मैले भन्न खोजेको के भने तपाईँ हुनुहुन्छ, सबै छन्, छोरा नाति छन्, घर छ, दौलत छ, सम्पत्ति छ, तपाईँ नभएर केही पनि छैन भने जस्तै त्यो कथामा मैले जोड्न खोजेको सबभन्दा ठुलो चाहिँ आफ्नो ज्यानको अथवा आफ्नो लागि आफै नै हुन्छ।
आफू ठिक भए, आफूलाई समस्या नभए त अरूलाई हो। जब आफूलाई समस्या छ भने त जे खानेकुरा पनि खान हुँदैन। जिउमा रोग छ भने घरमा चाहिँ जतिसुकै भए पनि सुगर लागेको मान्छेलाई घरमा चामलको भात खान हुँदैन, त्यो भात जति भए पनि के भयो र? जब खाने बेलामा हुन्थ्यो, जब दुःख गर्ने बेला हुन्थ्यो, त्यति बेला फेरि खान पाइएन। तर अहिले घरभरि छ, हेर्ने थुक्ने नै बस्ने, खान हुँदैन, सुगर बढ्छ, चिनी हालेको चिया खान हुँदैन भन्दाखेरि सबभन्दा ठुलो त शरीर छ नि। पहिला शरीरलाई स्वस्थ राख्न पर्यो, स्वस्थ राख्न पर्यो, मजबुत बनाउन पर्यो, तब त अनि हामी अरू काममा सरिक हुन सक्छौँ। जब दबाई खाँदै जानुहोस्, दबाई खाँदै जानुहोस्, अन्तिम अवस्थामा गएर दबाईले पनि काम गर्दैन। किनकि सबभन्दा ठुलो कुरो खानेकुरा हो, सबभन्दा ठुलो कुरा शरीर हो। बेला बेलामा शरीरलाई हामीले चाहिँ खानेकुरा ठिक समय खानुपर्छ। अनि जब चाहिँ त्यो शरीरले चाहिँ खानेकुरा कम हुँदै गएपछि त्यो दबाईले पनि काम गर्दैन। भन्नुको अर्थ सबभन्दा ठुलो शरीरलाई हामीले खानेकुराको पनि ठुलो महत्त्व चाहिँ बुझ्नुपर्छ कि खानेकुरा बेलामा खाएन भने कुनै दबाईले त्यहाँ एन्टिबायोटिकले पनि छुँदैन। अनि अन्तिममा डाक्टर साहबले भन्नुहुन्छ तपाईँलाई खानपिनको कमी भयो, खानपिन खानुहोस्, दबाईले चाहिँ काम गरेन भनेर डाक्टर साहबले हस्पिटलबाट पनि घर जाऊ भन्ने सन्देश दिनुहुन्छ।
म के भन्न चाहन्छु भने धेरै धेरै भगवती कालीलाई म हृदयदेखि नै सम्मान दिन चाहन्छु। पहिले त भगवती काली गुरुज्यू के अरे हरिबोहराजी गुरुलाई म धेरै धन्यवाद दिन चाहन्छु। म कति दुःख पीडा कष्ट पाएर यहाँसम्म आइपुगेँ, गुरुले गर्दा म यहाँसम्म पुगेँ। म धेरै भौतरेर दुःख पीडा कष्ट पाएर के अरे आइपुगेँ। गुरुको आश्रममा आइपुग्दा म दिल्लीमा बिरामीको सिलसिला भेटेको थिएँ मैले गुरुलाई। धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म चाहिँ हरिबोहरा गुरुजीलाई।
तालीले सम्मान गरौँ त उहाँलाई एकपल्ट।
सम्पूर्ण भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो नमस्कार। सर्वप्रथम त रामेछाप कल्याणकारी सङ्घलाई हृदयदेखि नै धेरै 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 धन्यवाद। म चाहिँ विगत 6 वर्षदेखि कर्मभूमि बनाएर पोर्चुगलमा बसिरहेको छु र पोर्चुगलमा बस्दादेखि भनौँ अझ त्योभन्दा पहिलेदेखि नै विभिन्न समस्या बिमारीले चाहिँ धेरै दुःख पीडामा बसिरहेको थिएँ र धेरै ठाउँ केही राम्रो हुन्छ कि भन्ने आशा भरोसा लिएर मैले चारे पनि, तर पनि केही सन्चो र आरामको महसुस भएन। र यस्तै क्रममा मैले युट्युबमा हेर्दै जाँदा खोज्दै जाँदाखेरि मैले मेरो आफ्नै जिल्लावासी एकजना गुरुको माध्यमबाट तान्त्रिक हरि बोहराजीको गुरुको नाम सुने। मैले त्यसमा सोधखोज गर्न थालेँ युट्युबमा को हुनुहुँदो रहेछ त हरि बोहरा भनेर। त्यसपछि उहाँको एकपछि अर्को त्यो भिडियोहरू अनि त्यसपछि उहाँले गर्नुभएका उपचार विधिहरू र निको भएका भनौँ सबैको कुराहरू बुझेर हेर्दाखेरि मलाई पनि मनमा आशा पलायो र मनमा लाग्यो एकचोटि मैले पनि भेट्नै पर्छ भनेर मैले उहाँलाई 2.5 वर्ष अघि सम्पर्क गरेँ फेसबुकबाट। कुराकानी पनि भयो, उहाँले मलाई फेसबुकबाटै मेसेन्जरबाट मलाई अब फुक्ने हरेक कामहरू मेरो बिमारीलाई कम गराइदिनु भयो र म माथि अझै धेरै आशा पलाएर आयो। त्यसपछि यसपालि मैले चाहिँ गुरुले मलाई भन्नुभयो के छ कसो छ, नत्र भने कार्यक्रमहरू हामी गर्दैछौँ भनेपछि मलाई जाउँ जाउँ लाग्यो र मैले टिकट काट्न त सकिनँ चाँडै सोचेको बेलामा र टिकाको भोलिपल्ट टिकट काटेर यो कार्यक्रम भेट्छु भनेर उहाँबाट यहाँ आएँ, सिधै म गुरुकोमा आएँ र अहिले म धेरै आशिषित भएको छु र आफूलाई पनि धेरै राम्रो भएको महसुस गरिरहेको छु। र मलाई यही आशा छ तपाईँहरू सबै यहाँ केही न केही आशिष आशीर्वाद र केही सोच लिएर आउनुभएको छ र मलाई यही विश्वास छ तपाईँहरूले पनि त्यो प्राप्त गर्नुहुनेछ। र काली भगवतीको असीम कृपा साथमा लिएर अगाडि बढ्नुभएको तान्त्रिक गुरु हरि बोहराले तपाईँहरू सबैको समस्या समाधान गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैको जय होस्, जय काली, जय भगवती।
जय होस्। साहन निवासी दिलबहादुर थापा, व्यवसायी, किसान, व्यापारी, समाजसेवीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार।
कृपया तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, सभामा दाहिने रहन्।
म यसरी यहाँ बोलौँला, तपाईँहरूसँग भेट होला जस्तो लागेको थिएन।
म मरिसकेको मृत्युको मुखमा पुगेर फर्केको हुँ है।
राम्रोसँग सुन्नुहोस्।
मलाई एक दिन यो यही 3 गते यो गत महिनाको 3 गते असोज 3 गते राति मर्ने अवस्थामा पुगिसकेपछि मैले दाजुभाइ बोलाएँ, अब म यो रात तक्दिनँ होला, आऊ दाजुभाइ मलाई रुङ्ग बाँचे म पक्कै मर्छु अब भनेपछि दाजुभाइहरू आए। आइसकेपछि एम्बुलेन्समा काठमाडौँ लगेँ भने, त्यसै काठमाडौँ लगाउँदैन पैसा लाग्छ, अन्त बाटोमा बिचै मर्ने हो कि अहिले लानु पर्दैन, अब भोलि बाँच्यो भने भोलि लानु, मऱ्यो भने सिद्धियो भन्ने। त्यसपछि एकजनाले दबाई सेवा गरे, अर्कोले हस्पिटल लग्ने भनेर लगे। हस्पिटल दुईवटा इन्जेक्सन यहाँबाट दिएपछि अलि आराम भयो। सास बढ्दै आयो, सास रोक्न लाग्यो, म सास जान लागिसकेँ। त्यस्तो अवस्था भएपछि अनि छोराले पत्ता लगाएछ, छोराले त्यो मोबाइलबाट टेक्नोलोजीले जोडिदियो भनौँ न, मेरो जिन्दगी टेक्नोलोजीले दियो। अहिले टेक्नोलोजीबाट पत्ता लगाएपछि फोन गरेपछि गुरुलाई फोन गरेपछि छिटो लिएर आउनु तपाईँ बिरामी भनेपछि म 3 गते बिहानै बस चढेर बेलुकै आइपुगेँ यहाँ। बेलुका आइपुगेपछि गुरुले तान्त्रिक विधिबाट यताउता गरिदिएपछि तपाईँ केही दिन बस्नुपर्छ यहाँ, केही दिन बसेपछि तपाईँलाई ठिक भएपछि मात्रै अनि तपाईँको कस्तो हुन्छ के हुन्छ अवस्था त्यसपछि म गरौँला भनेर कुरा राख्नुभयो। अनि यहाँ बस्दै दिने विषय दिन बिराएर जस्तो आउने दबाई खाने, मैले झारफुक गरिदिनु भयो होइन, पूजाहरू गरिदिनु भयो, के त्यो तान्त्रिक विधिबाट विचार गरेपछि अनि मलाई ठिक भयो। अब घर जानु मन लाग्छ, फेरि घर गएपछि बिरामी भइहाल्छु म, अनि किन घर जानु अब गुरु नै अब के गर्ने गुरु भनेपछि अब म तपाईँको घरमा पनि समस्या छ, केही छ विषाक्त चिजहरू छन्, त्यसलाई पनि हाम्रो विधिबाट हटाउनु पर्छ, अनि मात्रै तपाईँलाई ठिक हुन्छ भनेपछि हुन्छ भनेर अनि गुरुलाई निमन्त्रण गरेर म अलि अगाडि गएँ। अनि गुरुहरू 3 टिमै 4-5 जना गएर म घरमा 3 गते गएर 3 गते बेलुका गरेर 4 गते बिहान पनि त्यो हाम्रो विषाक्त चिजहरूलाई हटाइदिनु भयो र फर्किनु भयो। त्यसपछि मैले नयाँ जीवन पाएको छु। अहिले धेरै दिन भएको पनि छैन, मरेको भए 45 दिन पुगेकै छैन है, त जिउँदै छु अहिले, नयाँ जीवनमा छु म है। मलाई खुसी लागेको छ। यो तान्त्रिक विधि र यो उसले टेक्नोलोजीले बचाएको मलाई अहिलेसम्म भन्नुपर्दाखेरि मैले पूर्ण जीवन पाएको छु। मलाई लागेको थियो, मैले गुरुलाई पनि भने, आएर आउनु बित्तिकै भने कि मेरो बेलै भइसक्यो हो त, मेरो बुबा त 35 वर्षमा बित्या हो, म त 52 वर्ष भइसक्यो, धेरै बाँचिसकेँ त, हामी त अल्पायुको मान्छे हो कि अरे, दिनु पनि अब खर्च नगरेर किन गर्नु खर्च, अलिकति बाँचिन्छ, पर लान सकिन्छ भन्ने मात्रै गरौँ, आखिर एक दिन त जानै छ होइन, ढिलो चाँडो जानै छ, गुरु पनि जाने हो, हामी पनि जाने हो, अलिकति पर ओरेको पर सार्न सकिन्छ भने प्रयास गर्नु भनेपछि होइन, जाने बेला भएको छैन, कहाँ त्यसो भन्नु हुन्छ, गर्छु म सक्छु भन्नुभयो, अनि सुट गरे हो। त्यसो गर्दाखेरि अहिले मलाई नयाँ जीवन पाएर धेरै खुसी लागेको छ, तपाईँहरूसँग भेटघाट गर्ने मौका पाएँ। तर यहाँ बोल्दै गर्दाखेरि अलिकति उसको कुराहरू पनि आयो, व्यवहारिक पाटोको कुरा नै आयो होइन, धर्म संस्कृतिको जगेर्ना गर्ने कुरा छ। धर्म संस्कृतिको जगेर्ना त कर्मले गर्ने हो, बोलीले गर्ने होइन मित्रहरू, जस्तो लाग्छ मलाई। र मैले डाक्टर योगी विकासानन्दको कार्यक्रम पनि शरीर भएर कार्यक्रम सुन्दाखेरि कति मान्छे ढुक्क भएको रोएका थिए। त्यहाँ भनेको थियो भगवान्ले के चढाउने प्रभु भन्दाखेरि फुल चढायो भने भमराको जुठो, पैसा चढायो भने मायाको जुठो होइन, फुल चढायो भने भमराको जुठो, पैसा चढायो भने मायाको जुठो, जल चढायो भने माछाको जुठो, के चढाउँ प्रभु भनेर सोद्धाखेरि त्यहाँ भनेको थियो आँसु चढाउनुपर्छ प्रभु, भित्रबाट सानो फुटेर आएको आँसु चढाउनुपर्छ भन्दाखेरि यहाँ प्रवचन हुँदै गर्दाखेरि मेरो भित्रबाट फुटेर आएर मैले आँसु रोक्नै गाह्रो भयो। अघि मलाई आँसु रोक्नै गाह्रो भयो, बल्ल बल्ल आँसु रोकेर म यहाँ अनि अहिले पो मलाई अलिकति भाव हटेर अहिले म यहाँ होइन र भावनात्मक भएर म आउनै नसकेको अवस्था थियो। गुरुले पनि याद गरिरहनु भएको थियो भावना मलाई।
राम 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 जय गुरु गणेश।
तपाईँ
हे राम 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 हे गुरु गणपति गौरी पुत्र विनायक एकदन्त प्रभु यो मन नदेऊ अन्त भन्दै गणेशका चरणमा दण्डवत गर्दै यसै गरी फेरि गणेशका भाइ कुमारको नारायण दोस्रा ल्याउला नाम।
ए ल ल ओ एकैछिन भर्खर हो यहाँ एकछिन वयस्क व्यक्ति चाहिँ कार्यक्रम
यसरी गणेश र कुमारका चरणमा दण्डवत गर्दै यसरी माता सरस्वतीका चरणमा पनि दण्डवत गर्दै हे माता सरस्वती विनय खोला गराइदिनु होला।
त्यही हो, ठाउँ ठिक छ होइन त?
नारायण सरस्वती माई तिमीले यसै आपत पर्न। यसरी सर ढलिसकेपछि भगवान शिवको आराधना गर्नुभयो। भगवान शिव आउनुभयो। त्यो कालाकुट बिगलाई सरक्क सोरेर चाहिँ मदानीबाट मखन चाहिँ नहुने झिके जस्तो डल्लो पारेर अनि भगवान शिवले त्यो कालाकुट बिगलाई मुखमा राख्नुभयो। अनि साह्रै डाहा आउँदा छटपटी भयो, कण्ठमा बस्यो नीलकण्ठ भन्ने नाम पनि रह्यो। यता उत्तरा पञ्चमा चाहिँ कैलाशमा जानुभयो, मानव सरोवरमा पुग्नुभयो, त्यही शान्त भयो। फर्केर आउँदै गर्दा रसुवा जिल्लाको गोसैकुण्डमा आइपुग्नुभयो। बडा बडा जल गरेर त्यहीँ विराजमान गर्नुभयो भगवान शिव। र अनि अमृत उत्पादन भयो, मदिरा जाने बारुनी नामका मदिरा निकालेर चाहिँ दैत्यहरूलाई पिलाउनु भयो र अमृत जति देवताहरूलाई खुवाएर अझै एक गराउनु भयो। यो त दोस्रो अवतारका कुरा हो। परमात्मा तेस्रो अवतारमा के भयो भने नारायण तेस्रो अवतारमा यसरी तेस्रो अवतारमा दानवहरू भगवान नेचेर हिरण्यकश्यप दानवहरू उत्पत्ति भए। अनि हिरण्याक्षले पृथ्वी नै लगेर लुकाइदियो भने भगवानले वराह अवतार धारण गरेर आफ्नो दाराद्वारा चाहिँ दैत्यले लुकाएको पृथ्वीलाई उद्धार गर्नुभयो तेस्रो अवतारमा। अनि त्यही रीतिले गरिकन चौथो अवतारमा भगवानले चाहिँ जब हिरण्यकश्यप मार्नका लागि वराह चाहिँ नरसिंह अवतार धारण गर्नुभयो। अनि पाँचौँ अवतारमा वामन अवतार, छैटौँ अवतारमा परशुराम, सातौँ अवतारमा राम अवतार भयो। सर्कटमा हजुरहरूलाई नि आठौँ अवतारमा के भयो परमात्मा भन्दा नारायण कृष्णको अवतार।
भगवानले अष्टम अवतार कृष्ण अवतार धारण गर्नुभयो परमात्मा। यो पनि कस्ता हिसाबले भने देवकी र वसुदेवको विवाह भयो, बहिनी पुर्याउन भनेर कंस महाराजलाई आदेश भयो। वसुदेव र देवकीलाई रथमा राखेर पुर्याउन जाँदै जाँदै गर्दा बिच बाटामा पुता आकाशवाणी भयो, हे कंस महाराज, आज बहिनी भनेर प्यादन गरेर पठाउँदैछौ, तिनै बहिनीका अष्टम गर्भदेखि तिम्रो मृत्यु निश्चित छ भनी आकाशवाणी भयो। कंसले सुन्यो। अब बहिनीलाई मार्छु भनिकन कमरमा खुलेको तरबार थवक्क झिकेर राजा कंसले नारायण बहिनी काट्नलाई हे देवकी, आज तिमीलाई वध गर्छु, जन्म यसको गर्भै रहँदैन भन्ने विचार जो गरेर देवकीलाई काट्न भनिकन राजा कंसले कमरमा खुलेको तरबार थवक्क झिकेर नारायण लाग्यो घुमाउन। यसरी तरबार घुमाउन
समाजसेवी आकाश टेलिभिजनका सञ्चालकज्यू लगायत आकाश एफएमका, किनकि आकाश एफएम पनि धार्मिक एफएम हो कि उहाँले खालि भजन मात्रै प्रस्तुत गर्नुहुन्छ, त्यो सँगसँगै आकाश टेलिभिजन पनि चलिरहेको छ। अब केही समयबाट पनि अझै सोचे भन्दा राम्रो यो तिहारबाट चल्नेछ र जसले गर्दाखेरि यो धर्म कर्म संस्कार र संस्कृतिलाई जोगाउनु पर्दछ अनि भजन कीर्तन पनि अगाडि निरन्तरका साथ बढाउनु पर्दछ। यो हाम्रो संस्कृतिलाई लोप हुन दिन हुँदैन र भोलिका दिनमा पनि हामीले यो संस्कार सिकायौँ भने ती हाम्रा बाबु नानीले पनि पक्कै पनि यो संस्कारलाई निरन्तरका साथ अगाडि बढाउँछन् भनेर धेरै समयदेखिको हातेमालो साथमा विभिन्न धर्म कर्म मात्रै नभएर पनि सामाजिक सञ्जालमा पनि लगायत विभिन्न कामका लागि पनि यो सल्लाह सुझाव दिएर राम्रो सद्मार्गको बाटोमा हिँड्नुपर्छ भन्ने अभियानका साथ अघि बढ्नुभएको श्रीराम केसी, कृपया उहाँलाई तालीले सम्मान गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। दुई शब्द बोलिनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धर्म कर्मका बारेमा र विशेष गरेर हामीलाई कुनै पनि एफएमका बारेमा र टेलिभिजनमा कुनै पनि धर्मका बारेमा गाउनुका कुराहरू र भजनका कुराहरू केही हामीले गर्न पर्यो भने हामीले पनि आकाश टेलिभिजनलाई पनि विभिन्न कार्यक्रममा लगेर हाते मालोको साथ अगाडि बढ्न सक्छौँ र त्यस्तो व्यक्तिलाई हामीले निम्त्याइसकेका छौँ अनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। कृपया दुई शब्द उहाँलाई बोल्न छोटो मिठो बोल्नको लागि म हार्दिक अनुरोध गर्दछु। जय होस्।
हेलो, सम्पूर्ण उपस्थित श्रद्धालु मित्र, दिदीबहिनी, दाजुभाइ, बुवा आमा अनि साथीभाइ प्रेमीहरूलाई हार्दिक नमन। सर्वप्रथम त हृदय स्पर्शी मित्र हरि बोहराज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस रामेछाप कल्याणकारी सङ्घप्रति हार्दिक आभार प्रकट गर्दै आत्मीय मित्र हरि बोहराज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्दै संस्कृति, परम्परा र आफ्नो हक, हित र संस्कृति जोगाउनको लागि जुन अभियान उहाँको र हाम्रो हातेमालो रूपमा अघि बढिरहेको छ, जय होस् टेलिभिजन, आकाश एफएम, आकाश टेलिभिजन र आकाश पोस्टको हाम्रो यो संयुक्त प्रयास र संयुक्त यो यात्रामा हामी सधैँभरि साथ रहनेछौँ। यो प्रतिबद्धता जनाउँदै धर्म संस्कृतिको प्रवाह जय होस् टिभीलाई पनि यहाँले साथ र सपोर्ट गर्नुभएको छ। यस्तै गरेर जीवनमा आगामी दिनहरूमा पनि साथ र सपोर्ट हुने आशा गर्दै आजको यस कार्यक्रममा उहाँको यो लाखपति पूजा, सत्यनारायण पूजा, हवन जति पनि कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू भइरहेको छ, यस कार्यक्रममा सरिक हुनको लागि उहाँले हामीलाई हृदयदेखि नै आमन्त्रण गरेर यदि छोटो समयमा पनि हामीलाई सम्झिदिनु भयो, यसको लागि उहाँप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सम्पूर्ण हामी धर्म संस्कृति र हिन्दू परम्परामा जो जोडिएका छौँ हामी उहाँहरूप्रतिलाई यो धर्म आस्था सधैँभरि मनमा रहिरहोस् भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँदै हार्दिक आभार प्रकट गर्न चाहन्छु। रामेछाप कल्याणकारी सङ्घ, जय होस् टेलिभिजन अनि स्पेसली हार्दिक मेरो हृदय मित्र हरि बोराज्यूलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जय होस्। भगवान सदा सर्वदा बाइमा रहन्। उहाँले सुमधुर वदनमा चाहिँ दिइसक्नु भएको छ र हामीले उहाँलाई जति भगवती कालीले रक्षा गरून्, उनी कालीको सत्मार्गको बाटोमा कार्य सफलता होस् भन्ने।
जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण हरिका।